मेरो उम्मेदवारी मेचीनगरभरिका, अझ भनौँ अब त बृहत्तर मेचीनगर भएको छ, मेचीनगरभरिका उद्योगी, व्यवसायी, मझौला, साना व्यापारीहरू सबैको हक हितको सुरक्षा र सम्वर्धन, त्यसपछि उहाँहरूलाई चाहिने आवश्यक भौतिक पूर्वाधारहरूको लागि जहाँ जहाँ चाहिँ समन्वय र सहकार्य गर्नुपर्छ त्यो गर्नका लागि र उद्योगी व्यवसायीहरूलाई साँच्चै नै उद्योगी व्यवसायी आफ्नो हक र हितका साथ आफ्नो कारोबार गरिरहेका छन् त्यो फिलिङ फिर्ता ल्याउनलाई मेरो उम्मेदवारी मैले दिएको हुँ। र त्यो म अध्यक्ष भएको खण्डमा, मेरो टिम यहाँ उद्योग वाणिज्य सङ्घमा आएको खण्डमा म त्यो अवश्य नै गर्नेछु।
निर्वाचनमा मेरो उम्मेदवारी चाहिँ यो अहिले नगर क्षेत्र बृहत बनेको छ। यो बृहत नगर क्षेत्रलाई चाहिँ व्यावसायिक क्षेत्रमा रहेका समस्याहरू र व्यवसायलाई कसरी श्रीवृद्धि गर्ने भन्ने विषयमा केन्द्रित रहेको छ। जस्तो काँकरभिट्टामा रहेको एउटा पर्यटकीय क्षेत्र हो, काँकरभिट्टा बोर्डर हो, त्यसमा चाहिँ त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा हरियाली कसरी बनाउने र त्यहाँ चाहिँ आयात निर्यातमा आउने समस्याहरूलाई कसरी निराकरण गर्ने र हाम्रा पर्यटकहरूले चाहिँ इन्डियाबाट आएका पर्यटकहरूले लिएर गएका सामानहरूमा चाहिँ जसरी त्यहाँको प्रहरीहरूले दुःख दिने गरेको छ त्यो कुराहरूलाई पनि निमिटान पार्नका लागि र धुलाबारीमा रहेको पार्किङको समस्या, शौचालयको समस्या लगायत बाटोका समस्याहरू लगायत बाटो बजारका बाटोहरूमा केही समस्याहरू रहेका छन्, ती समस्याहरूलाई र चारालीमा रहेको कृषि मण्डीलाई विस्तार गर्नलाई र व्यवस्थित बजार गर्नको लागि चाहिँ यो मेरो उम्मेदवारी रहेको छ।